Hey, my name is Rizan Shrestha, and I've successfully got my visa to study in Western Sydney University at Australia. And all thanks to Education Asia, I've got my visa in a pretty quick amount of time. And if you're looking to study abroad and if you need help with your test preparation, your visa application, and anything of that sort, come take a visit at Putali Sadak Share Market Complex, 5th floor. You'll not be disappointed. And with the help of Education Asia, I've also been able to score an IELTS score of 8.5. And so if you're looking forward to take a step into making your visa process much easier, then do take a visit. Thank you.
Hey guys, what's up? Welcome to Prankster Revival. So आज हामी फेरि अर्को फ्रेस एपिसोड लिएर आइसकेको छौँ डेयर च्यालेन्जको। अलिकति ढिलो भयो, we are really sorry होइन, गोरी आइसकेको छ, काले म छँदैछु। सो तपाईँहरूले डेयर च्यालेन्ज मिस गर्नुभयो भनेर हामी तपाईँहरूसँग लाइभ इन्टरेक्सन गर्नुको लागि डेयर च्यालेन्ज तपाईँहरूले दिएकै कमेन्ट लिएर आइसकेको छौँ। सो आजको कमेन्ट के छ मलाई थाहा छैन, हिजोको भिडियो जतिजनाले हेर्नुभयो निरजकोमा, सो आज त्यसको यो पार्ट 2 हो। हामी जहिले त्यसरी नै हाल्ने गरेका छौँ, तपाईँहरूलाई थाहा छैन भने होइन। सो हिजोकोमा मैले दिएको च्यालेन्जहरू हेरिहाल्नुभयो। सो अब आज निरजले के के छानेर लिएर आएको छ र मलाई के के दिनेवाला छ, सो let's see के छ त निरज आज।
आज तिम्रो चाहिँ मैले फर्स्ट डियर के राखेको छु भने होइन, मान्छे भएको ठाउँमा जाने होइन, अनि दाइ तपाईँको एस म सुँघ्छु, तपाईँको पात सुँघ्नु, तपाईँको फाँट सुँघ्न चाहन्छु भन्ने। मान्छेको एस, मान्छे भएको ठाउँमा जाने होइन, अनि गएर दाइ एकपल्ट तपाईँको एस कहाँ छ भन्ने, अनि पात सुँघ्ने।
कसरी जाने त? यत्तिकै जाने अनि भन्ने कि के गर्ने? ए ल ल ल, यो पाँच सुँघ्न लिएर आएको सुरु हेर गाइस, कस्तो निष्ठुरी मान्छे छ।
किनकि होइन उसको प्र्याङ्क स्टार रिभाइभल हो, फर्स्टमै पात सुँघाउनु पर्छ होइन, त्यो सुँघेपछि पिनासहरू पनि अस्ति उसले रुगा लाग्यो भनिरहेको थियो, त्यही भएर है।
ल सही हो, म पाँच सुँघ्न गएँ हेर न सोल्टी।
ल ल बेस्ट अफ लक। ल आशिष पात सुँघ्दै गर्छ पछि।
अङ्कल पाद्नु न एकचोटि सुँघौँ न, एकचोटि पाद्नु न भने सुँघौँ न,
के हो तिमीहरू?
एकचोटि सुँघौँ न भने पाद्नु न।
तिमीहरू त्यो प्र्याङ्क नबनाऊ है हामीलाई,
अङ्कलले हेर्नु हुँदो रहेछ। ल सही हो सही हो, हो रहेछ।
होइन थाहा पाउँछ। हेर न हामी कुन प्रोफेसनल मान्छे।
मैले त्यहाँबाट खिचिरहेको छु। आज डेयर च्यालेन्ज दिएको थियो क्या मलाई होइन।
पर्दैन त्यो हामीलाई के
So thank you so much uncle. Reaction एकछिन त।
च्यानलको मान्छे
प्र्याङ्कस्टर रिभाइभल भन्ने च्यानल छ होइन।
प्र्याङ्क गरेर आएको मैले अघि नै हेरिरहेको छु त्यो। हामीलाई चाहिँ नगर्नु है।
के जस्तो लाग्यो अङ्कल पाद्न खोज्दाखेरि?
होइन त्यो अनावश्यक कुरा के, त्यो अरूलाई गर्ने हामीलाई।
ल ल ल,
सो एभ्रीवान, आशिषले त्यो डियर च्यालेन्ज धेरै राम्रो गरेको छ, सुँघ्नेवाला होइन। कतिको फ्रेस फिल भइरहेको छ तिमीलाई?
अब कहाँ पाद्नु पाद्दैन, तर पाद्छु भनेर अक्वर्ड चाहिँ फिल गरिरहेको थिएँ अर्कोको चाकमा यस्तो गरेर नाक राख्न होइन। अनि जस एउटा अङ्कलले चाहिँ प्र्याङ्क हेर्ने हुनुहुँदो रहेछ होइन, अनि पछि गएर चाहिँ प्र्याङ्क गरेको, अनि अर्को अङ्कल चाहिँ अलिकति अफेन्सिभ हुन खोज्दै हुन्थ्यो।
हेर्नु हुँदो रहेछ।
जस दामी दामी आएको थियो reaction. Thank you for the dare guys. So अब अर्को
ल अर्को नेक्स्ट डियर चाहिँ आशिषको लागि के छ भने होइन, कोही मान्छेको पछाडि केटी होस् या केटा होस् या केटी र केटा दुइटै होस्, मान्छेको पछाडि जाने, बलुन पड्काउने। यो मैले हिजो पनि मेरो प्र्याङ्कमा हालेको थिएँ, त्यति राम्रो रियाक्सन आएन। आशिषले म खतरा रियाक्सन निकालेर देखाउँछु भनेको थियो, हेरौँ त आशिषले कति धेरै राम्रो रियाक्सन देखाउँदो रहेछ। ल ल बेस्ट अफ लक है।
ल बलुन पड्काउने है त, पड्काएर आउँछ ढ्याङ्ग बलुन है त गाइज।
ल
पड्केछ पुरा डराउनु भयो त।
यो चाहिँ प्र्याङ्क थियो।
सो या बेलुन पड्क्यो, मैले रियाक्सन
त्यो बेलुन यति मजाले पड्काएँ होइन यो मान्छेले होइन, साँच्ची नै मेरोभन्दा राम्रो रियाक्सन थियो होइन। कहाँ बसेर कोक खाइरहेको थियो होइन, कोकै उछिटिदिरहेको क्या।
तर्सिदिरहेको। गभान्छ गभान्छ कहाँ गएर त्यो
अनि नेक्स्ट इयर चाहिँ आशिषको लागि के छ भने होइन, कहाँ गयो फोन पनि। नेक्स्ट इयर चाहिँ आशिषको लागि के छ भने होइन, कुनै केटीलाई गएर होइन यो ठाउँ कहाँनिर जान्छ भनेर सोध्ने होइन, अनि त्यो केटीले कहाँको भन्यो भने तिम्रो दिलको भन्ने है, बुझ्यौ नि?
कस्तो जस्तो कि म एकचोटि देखाउ ल।
यो ठाउँ यो क्या यो
ए पिकअप लाइन हो। कसैलाई गएर केटीलाई बाटो कहाँ, यो बाटो कहाँको हो, अनि कहाँ भनेपछि ए ल ल ल, तिम्रो दिलको भन्ने भयो।
तिम्रो दिलको लास्टमा कहाँ यो बाटो कहाँ कहाँ जान्छ भन्ने होइन, अनि के त्यसले कहाँको भनेपछि तिम्रो दिलको भन्ने क्या।
जस केटीलाई सुरुमा मैले कन्फ्युज बनाउनु भयो, बाटो कहाँको कहाँ हो भनेर, बाटो कहाँ हो भन्नु पऱ्यो, अनि कहाँको भनेर सोध्छ, अनि त्यहाँपछि तिम्रो दिलको भन्नु।
तिम्रो दिलको भन्नु पऱ्यो क्या।
ल चाहिँ पिकअप लाइन मलाई मन पऱ्यो चाहिँ।
ल ल ल ल ल
ल एउटा चाहिँ कुटकुटै नखाने मजावाला लिएर आएछ। ल सही हो सही हो।
ल ल फोन नम्बर सोन नम्बर ल्याऊ, मोज गर।
बाटो कता हो?
हजुर, कहाँ जाने बाटो?
बाटो कता हो तिम्रो दिलमा? एक्सक्युज मी, सुन न सुन न, त्यसो प्र्याङ्क गरिरहेको छु, त्यहाँ खिचिरहेको छ क्यामेराले, उता प्र्याङ्क गरिरहेको थियो।
जस केटीहरूलाई गएर तिम्रो दिलको पनि भन्यो, जस राम्रो रियाक्सन थियो होइन।
कलेज केटीहरू त त्यस मजाको रियाक्सन थियो क्या।
अनि आशिषको अर्को डियर के छैन, अर्काको श्रीमतीलाई गएर होइन, म तिमी एकदमै धेरै राम्री लाग्यो, मैले अर्को जुनी पाएँ भने म तिमीलाई श्रीमती बनाउँछु ल भनेर उसलाई ओके बनाउने, उसलाई ओके भन्ने बनाउने क्या।
मान्छ नि यार आन्टीहरूले त।
के गर्नु यस्तो तिमीलाई जनताले दिएको डियर हो, जनता जनार्दनले दिएको डियर हो होइन, यति त गर्नु परिहाल्यो।
जसो अर्का कसैको श्रीमतीलाई गएर मैले उयो गरिदिनु पऱ्यो होइन त, लाइक अर्को जुनीमा।
अप्रोच गर्नु पऱ्यो अर्को जन्ममा, अर्को जुनीको लागि अहिलेदेखि बुकिङ गर्नु पऱ्यो
ए हो, ल ल ल ल ल ल मजा आयो।
है।
ल कुटा घुम्ने घुम्ने मात्रै लिएर आउँछु भने नि।
ल ल बेस्ट अफ लक। ल
ल सही हो। हाई आन्टी, सुन्नु न, तपाईँ म्यारिड हो?
हजुर
ए एउटा कुरा भन्छु ल, मैले अहिले त्यहाँ तपाईँलाई हेरिरहेको थिएँ कि त्यो फोनमा कुरा गर्नुभयो, तान्नुभयो, बस्नुभयो होइन।
हजुर हजुर।
मेरो के अर्को जुनी भयो भने चाहिँ होइन, लाइक तपाईँ जस्तै बुढी परोस् भनेर सोच मेरो लागि इच्छा क्या, चाहना नि। अनि ठ्याक्कै मेरो पहिलाको एक्स गर्लफ्रेन्ड तपाईँ जस्तै थियो कि, अनि मलाई एकचोटि भनौँ भनेर नि।
ए ल, धन्यवाद भन्नुभयो।
होइन ठ्याक्कै।
मेरो अलिकति टाइम थियो कि 2 बजे 2:30 बजीदेखि एउटा मिटिङ थियो, अनि त्यो टाइम थियो र यसो पुरानो साथीहरूसँग कुरा गरेको।
ए ए के हो हजुरको नाम?
मेरो सम्झना।
सम्झना। घर यतै हो कि
मेरो बिहे भएको चाहिँ, बिहे भएर यता घर चाहिँ यतै, जन्मेको ठाउँ चाहिँ उता नेपालगञ्ज।
कता? नेपालगञ्ज हो? ए म पूर्वको, तपाईँ पश्चिमको पर्नु भएछ नि त है।
तपाईँ चाहिँ कहाँ?
मेरो त घर चाहिँ झापा हो, त बस्नु चाहिँ यतै बस्छु, घर चाहिँ झापा हो। त्यही म कस्तो अहिले भन्नु मन लागिरहेको थियो कि, अनि आएर नि है।
ए झापातिर गएको छु म नि, काकरभिट्टातिर यसो।
हो ठ्याक्कै मेरो अर्को जुनी भयो भने चाहिँ तपाईँ जस्तै बुढी परोस् है।
ल तपाईँको उयो त थाहा छैन होइन?
Thank you. ल भनिदिनु, ओके भनिदिनु त।
ल ओके,
सुन्नु न सुन्नु, तपाईँसँग मैले नि एउटा मजाक भिडियो गरिरहेको थिएँ कि, एउटा प्र्याङ्क भिडियो गरिरहेको थिएँ, त्यहाँबाट मैले भिडियो खिचिरहेको थिएँ कि, मलाई आज एउटा डियर च्यालेन्ज थियो, यसो गरेर कसै विवाहित महिलालाई चाहिँ यस्तो भन्नु भनेर होइन, दामी रियाक्सन दिनुभयो, thank you so much है।
ल thank you so much.
एकदम अर्काको श्रीमतीले मलाई त कसम कुटे खान्छ होला भनेको थियो, धन्न कुटे खाने।
अन्त आन्टी मजाको हुन्थ्यो क्या, मैले कस्तो मजाले गर्दा आन्टी यताउति भनेर अप्रोच गर्दाखेरि आन्टी हाँस्दै हुन्थ्यो क्या, लाइक हुन्छ नि अर्को जुनीको लागि भने हो नि त, यो जुनी त अर्काको भइसक्यो नि।
तिम्रो भाग्य दर छ। हेर्नुहोस् दर्शकबिन, आशिषले अर्काको श्रीमती अर्को जुनीको लागि अहिलेदेखि बुकिङ गर्यो है, कस्तो चाहिँ खतरा मान्छे होला त।
मजा तिमीले ल्याएको डेयर हो ल, आशिषले गर्यो होइन, गर्न लाएको।
ल ल अर्को डियर सुन, अर्को डियर चाहिँ आशिषको लागि के छ भने, सुरुमा ग्लोभ्स नलगाइकन खुकुरी एकजना मान्छेलाई थमाउने के बहानाले, के खुकुरी होइन, रियल खुकुरी होइन, एकजना मान्छेले बोक्न दिने क्या के बहानाले, अनि उसले बोकिसकेपछि त्यो खुकुरी आफ्नो हातमा रिटर्न लिँदाखेरि त्यतिखेर चाहिँ ग्लोभ्स लाउने होइन, अनि ग्लोभ्स लगाएर के भन्ने भने, यो खुकुरीले मैले ज्यान मारिसकेको थिएँ, मलाई डर थियो, अब यो ज्यान मारेको केसमा तपाईँ फस्नुहुने भनेर उहाँलाई तर्साउनु पर्यो, बुझ्यो नि
उफ, खुकुरी, रियल खुकुरी। अँ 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 तिमीलाई आत्तिएर ल ल ल रियल खुकुरी ल्याएछ,
है। अब हो यही भन्न लागेको थिएँ, दुर्भाग्यवश हामीसँग खुकुरी छैन।
अनि डियर झार्ने खुकुरी नलिकन आउने अनि
तिमी यहाँ बस्ने होइन गोर्खचोकमा होइन, यहाँदेखि गोर्खचोक कति परेछ, तिम्रो घरमा जाने, त्यहाँबाट खुकुरी झिक्ने, त्यहीँनिर गर्ने, घरमै गर है।
ओ ल म अब हामी जान्छौँ होइन, लास्ट इयर पनि हो, ल खुकुरीवाला गरौँ, अर्कालाई फसाइदिए जस्तो गरौँ, let's see कस्तो आउँछ रियाक्सन।
अँ
लिटरली अरूलाई फसाउने हो नि होइन।
अँ अँ
सुन्नु एउटा हेल्प गरिदिनु मलाई ल, यो मेरो हजुरबाको एउटा उयो थियो कि चिनो यो खुकुरी, यसो समातिदिनु, म फोटो खिच्छु नि एउटा, पठाइदिनु पर्ने हो कि अहिले भाइबरमा पठाइदिनु पर्ने हो कि यहाँ राखेर भन्दा यसरी नै ठिक होला कि
भुइँमा राम्रो हुन्छ यस्तो। यहाँ हेर्नु त,
होइन, फोहोर लाग्छ फेरि एकछिन, होइन होइन फोहोर लाग्छ क्या,
लाग्दैन कहाँ लाग्छ? यस्तो हेर्नु त ल, कस्तो दामी देखिन्छ यो यस्तो।
होइन होइन यो हातैमा खिच्नुपर्ने हो, यो एकछिन गरिदिनु नि, एक सर्ट गरिदिनु, यतिकै त हो, हावामा यसो यसरी अब फेरि यो भुइँमा कस्तो देखिन्छ, यहाँ घाम पनि कस्तो आइरहेछ।
होइन त्यो यस्तो खिच्नु त। यस्तै हो। हेर्नु त ल।
तपाईँकोबाट खिच्नु त एकचोटि हेर्नु त, यहाँ हेर्नु।
होइन, यसरी यहाँ
मान्छे चाहिँ ननिकाल्नु फेरि।
ल
पक्रेको भन्दा
ए मान्छे निकाल्नु भने मान्छे निकाल्नु।
भइसक्यो, मैले लिइसकेँ। तपाईँले छुनुभयो नि त यो होइन, तपाईँले छुनुभयो नि त यो। यो मैले खास गरी अस्ति यो मान्छे मारेको थियो क्या यो, अनि यो फिङ्गर प्रिन्ट लिएको क्या उहाँको, बुझ्नुभयो? अस्ति मान्छे मारेको उयो थियो कि, त्यही भएर फोटोसोटो एउटा फिङ्गर प्रिन्ट लिएको क्या तपाईँको फिङ्गर प्रिन्ट यहाँ आएको छ होइन। नखिच्नु न फोटो, मेरो चाहिँ फोटो किन खिचिरह? तपाईँको यहाँ एउटा फिङ्गर प्रिन्ट लिएको क्या मैले, अब यो अस्ति भएर यहाँ मान्छे मारेको चाहिँ होइन होइन
खिच्नु न, हामी दुईजनाले मारेको भनौँ न त। ए किन डराएको भन्नु यहाँ।
नखिच्नु न हौ, मेरो चाहिँ किन खिच्ने त, मेरो चाहिँ नखिच्नु न भनेको। ल thank you so much. खास गरी मेरो भाइले मारेको हो कि, जेलमा बनाएर जेल पर पर लागेको छ, यो खुकुरी चाहिँ उयो हो क्या। ल है, के हो तपाईँको नाम?
हेर न, विकास लिम्बू।
विकास के? विकास लिम्बू।
तपाईँको
मेरो नाम त भन्दिनँ। मेरो नाम विकास लिम्बू, तपाईँको नाम विकास लिम्बू भनेपछि लिम्बू, विकास लिम्बू। फोटो पनि छ, फिङ्गर प्रिन्ट आइहाल्यो है।
मैले थाहा छैन, मैले देख्दै गरेको हो क्या तपाईँलाई।
अनि मैले त्यही त फिङ्गर प्रिन्ट लिन्छु भन्दा चाहिँ कस्तो लाग्यो, के लाग्यो?
केही लाग्दैन मलाई, त्यो केही लाग्दैन।
होइन, अलिक डर हुन्छ, मलाई अलिक डर हुन्छ नि त, डर हुन्छ अलिक।
मैले त्यो डर होइन, म चाहिँ त्यो के भन्छ कि जस गरेको
हजुर, अब आजको प्र्याङ्क यही थियो कि। ल thank you है।
तर रियाक्ट गर्न नआएको किनभने अब हामी नयाँ अलिक यस्तो फेस नगरे मान्छे होइन, त्यही भएर।
ए ठिक छ, ठिक छ, राम्रो छ है। या मजा आयो प्र्याङ्क गर्नको लागि, प्र्याङ्क भन्दा पनि डेयर गर्नको लागि निरजले पनि राम्रो राम्रो लिएर आएको रहेछ होइन। सो गाइज तपाईँहरू अझ बवाल बवाल दिनुहोस्, एकदमै कन्भिनियन्ट खालको दिनुहोस्, त्यो हावामा तपाईँहरूको कमेन्ट पनि नउठियोस्, मान्छेहरूलाई मनपर्ने खालको कमेन्ट दिनुहोस् होइन, जसले गर्दा हामी अझ राम्रो राम्रो रियाक्सनहरू मान्छेबाट ल्याउन सकौँ। सबैजनाको दिमाग मिलेर एउटा राम्रो राम्रो खालको भिडियोहरू बनाऊँ होइन। सो तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ। यस निरजको जति नै सब्सक्राइबर पुऱ्याउन यसो हेल्प गर्नुहोस् होइन।
Sure sure.
Anyway या सर रमाइलो हो गाइज, have fun. अनि हामी चाँडै नै आउँछौँ, चाँडै नै भेट्नेछौँ। डियर मजाको दिनुहोस्। We both love you, enjoy every moment guys. See you.